नेपालमा आज अचम्म प्रकारले परमेश्वरको राज्य बढिरहेको छ। मानिसहरू अर्थात् इसाईको विरोध गर्नेहरू विभिन्न प्रकारको आरोप लगाएर जेलमा हालेर रोक्ने प्रयास गरे तापनि आज रोक्न सकेको छैनन्। अनि इसाई विरोध गर्नेहरू आत्तिरहेका छन्। जे गर्छ गर्नु दिनुहोस्, किनभने हामीले परमेश्वरलाई रोजिसकेका छौँ। यदि परमेश्वरको राज्यको निम्ति हामीले आफ्नो प्राण दिनुपर्ने छ भने पनि हामी प्राण दिनु तयार छौँ, तर परमेश्वरको राज्य रोकिने छैन। इसाईको प्राथमिकता हो परमेश्वरको प्रचार गर्नु। आज म क्रिस्चियन फ्यामिलीमा हुर्के तापनि परमेश्वरको प्रचार गर्नुमा अरू इसाईहरूभन्दा धेरै कमजोर छु। हजुरहरूले विरोध गर्नुहुन्छ, विभिन्न प्रकारको आरोप लाउनुहुन्छ, तर यसको फाइदा मलाई हुँदैछ। किनभने हजुरहरूले विरोध गर्नुहुन्छ, विभिन्न प्रकारको आरोप लाउनुहुन्छ, तब तब मलाई भिडियो बनाउनु मन लाग्छ, तब तब मलाई सत्यको कुरो सुनाउनु मन लाग्छ र सत्य बताउनु मन लाग्छ। जब जब म सत्य बताउँछु तब तब परमेश्वरको प्रचार हुन्छ। त्यसरी नै परमेश्वरको प्रचार भइरहेको छ। त्यसरी नै आज मैले परमेश्वरको प्रचार गर्ने मौका पाइरहेको छु। परमेश्वरलाई धन्यवाद र हजुरहरू पनि धन्यवाद यसको निम्ति। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला, बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ।
नेपालमा बसेर चीन र भारतलाई नियन्त्रण गर्न, नेपालमा बसेर चीन र भारतमा द्वन्द्व फैल्याउनको लागि र हतियार बेच्ने बाटो बनाउनको लागि नेपालमा क्रिस्चियनिटी भइराखेको हो। यो नेपालको क्रिस्चियनहरूले बुझ्नुपर्छ।
अब कुरा सुन्नुहोस् है, नेपालमा इसाई बढेको कारण चाइना र इन्डियामा हतियार बेच्नुको लागि बाटो बनाएको। हावा ताल्न बोलेर, जे पाए त्यही बोलेर, त्यही कारणले नै हजुरहरू दुखी हुनुहुन्छ। सर्वप्रथम इसाईले एउटा देशदेखि अर्को देशमा हतियार बेच्नुको लागि कुनै ठेका लिएको छैन। अर्को कुरो, इन्डियामा म्याक्सिमम हतियार सप्लाई रसियादेखि हुन्छ। यदि रसियादेखि म्याक्सिमम सप्लाई भइरहेको छ भने नेपालमा बाटो बनाउनको लागि के को आवश्यकता पर्यो? जे पाए त्यही बोलेर हावा ताल्न बोलेर त भएन नि। जे भन्नुहुन्छ भन्नुहोस्, जे बोल्नुहुन्छ बोल्नुहोस्, तर सत्य सत्य नै हो। यो सत्यलाई हाम्रो हिन्दू मित्रले के भन्नुहुन्छ त? हेर्नुहोस् भिडियो।
मेरो घर हिन्दू वातावरण, हिन्दू माहौलमा चाहिँ म जन्मेको थिएँ। मेरो घरमा अझै पनि मेरो हजुरबुवा बुवाहरूसँग चाहिँ पात्रो हेर्नको लागि अथवा विभिन्न यी चाहिँ हुन्छ नि यो धार्मिक कुराहरूको लागि, तिथिहरू हेर्नको लागि अझै पनि मेरो घरमा आउनुहुन्छ विभिन्न व्यक्तिहरू, वरिपरि छरछिमेकहरू टाढा टाढाबाट पनि। अनि विदेशीले चाहिँ हाम्रो धर्म संस्कृति बिगारिदियो भनेर दोष दिन्छौँ, सधैँ हामी दोषै मात्रै दिन्छौँ क्या। अब यहाँ सामान्य कुरा के छ भन्दा विदेशमै बस्छु म, यहाँ चाहिँ मान्छेहरूले क्रिसमसको बेलामा पनि जसरी हामी नेपालमा श्राद्ध गरिन्छ होइन, त्यो पनि अहिले त यति चाहिँ विकृति भइसकेको छ। मानिसहरू यहाँ जान्छन् सिमेट्रीहरूमा गएर चाहिँ त्यहाँ चाहिँ गएर चाहिँ अब क्यान्डलहरू मैनबत्तीहरू बाल्छन् वर्षमा, अथवा उसको चाहिँ हुन्छ नि त्यो मृत्यु भएको दिनमा हो अथवा जन्मदिनमा हो, परिवारसँग जान्छन्। यहाँ चाहिँ अब क्रिसमस क्यारोलहरू राम्रोसँग मनाउँछन्। अमेरिकाहरूमा हामीले हेऱ्यौँ भने हेलोइन चाहिँ उनीहरूको चाड, उनीहरूको पर्व राम्रोसँग मनाउँछन्। विभिन्न उनीहरूको ट्रेडिसन चाहिँ जति नै आधुनिकतामा गए पनि त्यही तरिकाले उनीहरूले मनाइरहेको छन्। तर हाम्रोमा चाहिँ तिज 2 महिना 4 महिना अगाडिदेखि दर्खाइदिन्छौँ। तिहार भनेको जुवा तासको पर्व जस्तो भइसकेको छ, दसैँ भनेको मासु र खसी खाने पर्व जस्तो भइसकेको छ। सो जे जे कुरा त्यहाँबाट चाहिँ लुट्न सकिन्छ, अलि फाइदा जस्तो छ, मजा आउने छ, त्यो कुरा चाहिँ राखेको छौँ। तर त्यसको चाहिँ हुन्छ नि दसैँमा पनि आफ्ना मानिसहरू भेट्नेदेखि लिएर सबै कुरा धेरै कुरा छन्। अब यो कुरा गर्न थाल्यो भने 3 घन्टा 4 घन्टा झिझो लाग्ने कुरा हुन्छ।
जो यो ईश्वरी भजन मण्डली भन्ने जो छ सत्य केन्द्र नेपाल, जो पोखरा नगरपालिका 16 लामाचौरमा रहेको छ, यसका सञ्चालक तपाईँको विजय सेठ र दीप प्रकाश गैरे र सुशीला कटेल रहेको जानकारी पाएको छु मैले। पाएको छु भनेपछि यिनीहरूले चाहिँ हाम्रो हिन्दू आस्थाहरूलाई प्रयोग गरेर, संस्कारहरूलाई प्रयोग गरेर धर्म परिवर्तन गराउने कार्यहरू भइरहेको छ।
धर्म र संस्कारलाई प्रयोग गरेर इसाई बनेको होइन। सो आफ्नो इच्छाले आफूले जानेर बुझेर नै इसाई भएको हो। यो मैले भनेको होइन, यो कसले भनेको हो त? हेर्नुहोस् भिडियो।
हाई एभ्रिवान, मेरो नाम सन्तोष शर्मा हो। म हिन्दुजमबाट क्रिस्चियनिटीमा चेन्ज हुनुको अरू कारणहरू पनि छ। नेपालको कास्ट सिस्टम मन पर्दैन, किनकि त्यो सिस्टमले गर्दा धेरै मान्छेहरू अप्रेस भइरहेको छ। त्यसैले गर्दा उनीहरू क्रिस्चियनिटीमा कन्भर्ट पनि भइरहेको छन्, जुन चाहिँ कुरा I strongly support. हिन्दुजमको अरू कुराहरू पनि ठिक लाग्दैन, जस्तै लिङ्गलाई वर्सिप गर्ने कल्चर पनि मलाई मन पर्दैन, किनकि I think that's really stupid. मलाई के लाग्छ भने कुनै भगवान्ले पनि आफ्नो लिङ्गलाई वर्सिप गर भनेर भन्दैन होला। यो चाहिँ मूर्खता नै हो मान्छेहरूको। यो लिङ्गलाई वर्सिप गर्ने चाहिँ एकदमै मूर्खता हो जस्तो लाग्छ मलाई। यो अलि चाहिँ म पहिला चाहिँ म एकदमै स्टुपिड नै थियो जस्तो लागिरहेछ मलाई चाहिँ।
यति मात्र होइन, इसाई बढेको कारण धेरै छन्। एउटा अर्को उदाहरण।
पहिलो कुरा चाहिँ के हो भन्दाखेरि हामी नेपालीहरू चाहिँ हामी ईश्वरीय शक्तिमा हामी विश्वास गर्छौँ, हामी देवी देवताको शक्तिमा विश्वास गर्छौँ। देवी देवताको शक्तिमा विश्वास गर्ने भएको कारणले कतिपटक मानिसले चाहिँ आधुनिक भनौँ न औषधि अथवा औषधि विज्ञानमा भन्दा पनि आफ्नो आस्था चाहिँ मानिसले कहाँ राख्छ भन्दा भगवान्माथि नै राख्छन्, ईश्वरमाथि नै राख्छन्, होइन? आज पनि हामीले हेऱ्यौँ भने हामी नेपालीहरू अनि हामी विशेष गरेर हामी यो भारत र हामी नेपालका मानिसहरू जतिसुकै विद्वान भए पनि, जतिसुकै ठुलो ठुलो नयाँ आविष्कार गरे, वैज्ञानिक आविष्कार गरे तापनि उसले अन्तिममा चाहिँ के छ, उसको आस्था चाहिँ कहाँ हुन्छ त? भगवान्मा नै हुन्छ, उसको ईश्वरमा नै हुन्छ। उसले आफैले बनाएको कुरालाई उसले आफैले पूजा गर्ने, आफैले बनाएको मोटरसाइकललाई पूजा गर्ने, आफैले बनाएको प्लेनलाई पूजा गर्ने, यी सबै छन्। यसको अर्थ के हो भन्दाखेरि उसले त्यत्रो वैज्ञानिक आविष्कार गर्दा पनि उसको आस्था चाहिँ अझै पनि के छ त? ईश्वरमाथि नै छ। त्यो भएको कारणले यहाँ क्रिस्चियनिटी बढ्नुको कारण चाहिँ के छ त भन्दाखेरि एउटा कुरा चाहिँ हामी चाहिँ ईश्वरमाथि आस्था गरेको कारणले कति मानिसहरू चाहिँ चर्चमा आउँछन्, होइन? जब उसले सबै किसिमका धर्म, सबै आस्था, सबै किसिमका चाहिँ ठाउँहरूमा गइसकेपछि ऊ अन्तिममा पुग्दो सबै भइसकेपछि कसैले उसलाई के भन्छ भन्दाखेरि चाहिँ ऊ चाहिँ चर्चमा गयो भने उसलाई चाहिँ के अरे राम्रो हुन्छ, तिमी चाहिँ रोगबाट निको हुन्छ। अनि अझै पनि तपाईँले एउटा म प्रसङ्ग जोड्न चाहन्छु, नेपाली काङ्ग्रेस एउटा चाहिँ सभासद सांसद हुनुहुँदो रहेछ, उहाँले आज रातो पार्टीको सेतो एउटा इन्टरभ्यू नै दिनुभएको छ उहाँले, है। उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ कसैले उहाँलाई चाहिँ बिरामी हुँदाखेरि तिमी चाहिँ चर्चमा गयो भने निको हुन्छ। अनि उहाँको बुवा आमाले के डिसिजन गर्नुभयो, के निर्णय गर्नुभयो भने हामी चाहिँ धर्म परिवर्तन गर्दैनौँ, हामी चाहिँ हिन्दू नै हौ, दलित भए तापनि, होइन, तर हाम्रो छोरी चाहिँ यदि रोग निको हुन्छ भने ऊ चाहिँ चर्चमा ऊ चाहिँ धर्म परिवर्तन गरोस् भने उहाँको बुवा आमाले भन्नुभयो अरे। भनेपछि उहाँलाई चाहिँ चर्चमा लग्यो र चर्चमा लग्यो उहाँ निको भयो। निको भइसकेपछि उहाँको आस्था चाहिँ कहाँ रह्यो भन्दाखेरि चाहिँ येशू ख्रिस्टमाथि रह्यो अथवा चाहिँ क्रिस्चियनिटीमाथि रह्यो, होइन?
र सुरुमा उनीहरूले त्यहाँ लालच दिए गाउँलेहरूलाई धर्म परिवर्तनको लागि। लालचले उनीहरूले धर्म परिवर्तन गर्न नमानेपछि मानसिक त्रास उनीहरूमा फालिएको रहेछ, उनीहरूलाई चाहिँ त्रास र दबाब चाहिँ दिइएको रहेछ। त्यसले पनि उनीहरूमा केही प्रभाव नपरेपछि, त्यसको पनि उनीहरूले वास्ता नगरेपछि तेस्रो चरणमा चाहिँ उनीहरूले इसाई पन्थको प्रचार गर्ने पुस्तकहरू लगेर गाउँमा वितरण गरेछन्। त्यति गर्दा नै गाउँलेमा कुनै प्रभाव नपरेपछि चौथो दिन चाहिँ उनीहरूले एउटा गाडीमा माइक लिएर चर्को स्वरले गाउँभरि माइकिङ गर्दै हिँडेछन्, त्यहाँ जिजसको गाना गीतहरू गाउँदै हिँडेछन्।
अनि त्यो एउटा कारण, पहिलो कारण भयो, होइन? र अर्को दोस्रो कारण चाहिँ नेपालमा के छ भने यो चाहिँ यो कास्ट डिस्क्रिमिनेसन भन्छ नि, जातीय विभेद, होइन? जातीय विभेद। फेरि अब अघिकै प्रसङ्गले, अघि त्यो के अरे सांसदज्यूलाई म त्यो उहाँको भनाइलाई नै म जोड्न चाहन्छु। उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, ए बाबा, हामी त चाहिँ के अरे, हामी त के अरे जन्मसिद्ध जन्मै रूपमा हामी चाहिँ हिन्दू हौँ। हिन्दू भएपछि हामी चाहिँ मन्दिरमा हामी चाहिँ हर गुहार गर्न पाउनुपर्छ, हाम्रो भगवान्लाई, हाम्रो ईश्वरलाई हामी मन्दिरभित्र गएर हाम्रो कुरा राख्न पाउनुपर्छ। तर हामीलाई चाहिँ त्यो मन्दिरभित्र जानै नदिएपछि हामीले कसरी भगवान्लाई, ईश्वरलाई कसरी हामीले अनुनय विनय गर्ने, कसरी प्रार्थना गर्ने, अनि हाम्रो प्रार्थना कसरी चाहिँ सुन्ने त ईश्वरले, अनि कसरी हाम्रो चाहिँ प्रगति हुन्छ? त्यो भएको कारणले हामीलाई यसरी चाहिँ वञ्चित गर्ने, विभेद गर्ने र विभेद गरेको कारणले चाहिँ हामी चाहिँ धर्म परिवर्तन गर्न बाध्य भयौँ भनेर उहाँले पनि भन्नुभएको थियो।
जातीय भेदभाव यो पनि एउटा क्रिस्चियनिटी बढ्नुको कारण हो, किनभने क्रिस्चियनहरूले जातीय भेदभावलाई पैतालो मुनि राख्ने गर्छन्।
तर म के भन्दछु भन्दाखेरि नेपालका जति पनि धर्म परिवर्तन गरेर क्रिस्चियन बनेका छन् ती व्यक्तिहरूले मन परिवर्तन गरेका छैनन्, ती व्यक्तिहरूले आफ्नो दिमाग नै परिवर्तन गरेका छन्। उनीहरू मानसिक गुलाम बनेका छन्, उनीहरू विदेशीका दास बनिरहेका छन्, मानसिक रूपमा दास बनिरहेका छन् र बिस्तारै बिस्तारै उनीहरू भौतिक रूपमा पनि दास बन्ने क्रममा रहेका छन्।
गरिबीलाई सहयोग गर्नु क्रिस्चियनहरूको एटिट्युड हो। यो एटिट्युडले धेरै प्रभाव पारेको छ।
अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ के अरे एउटा पोभर्टी पनि हो, गरिबी पनि हो, होइन? गरिबी चाहिँ यस कारणले कि क्रिस्चियनहरूको एटिच्युड चाहिँ के छ भन्दाखेरि तपाईँले संसारमा हेर्नुभयो भने त्यो चाहिँ सहयोग गर्ने, है, एउटा काइन्डनेस, एउटा तपाईँको चाहिँ भनौँ न एउटा दया, एउटा दयालु हुन्छ उनीहरू बाई नेचर। उनीहरू चाहिँ जब ऊ चाहिँ एउटा क्रिस्चियन बन्छ, क्रिस्चियन बनिसकेपछि उसमा त्यो किसिमको चाहिँ भावना आउँछ कि ऊ चाहिँ अरूलाई सहयोग गरौँ। यो सहयोग गर्ने चाहिँ उसलाई चाहिँ भनौँ न तपाईँको के अरे उसलाई धर्म परिवर्तन गर्ने उद्देश्यले होइन, तर उसलाई सहयोग गर्ने उद्देश्यले, होइन। अनि सहयोग गरिसकेपछि उसको चाहिँ क्यारेक्टर, उसको चाहिँ त्यो स्वभाव, उसको चरित्र देख्छन्, होइन। चरित्र देखिसकेपछि ओहो यो मानिस किन बेग्लै त, होइन, हिजोको हिन्दू, हिजोको बुद्धिस्ट, हिजोको चाहिँ मुस्लिमभन्दा यो मानिस किन फरक देख्यो त? त्यो भएको कारणले यो क्रिस्चियन भन्ने चाहिँ जातै एकदम राम्रो रहेछ, यिनीहरूको स्वभाव, यिनीहरूको चरित्र, यिनीहरूको व्यवहार एकदमै असल रहेछ भनेर पनि मान्छेको चाहिँ व्यवहार हेरेर, मान्छेको चाहिँ त्यो चरित्र हेरेर पनि कति मानिसहरू चाहिँ के अरे क्रिस्चियन भएका अथवा धर्म परिवर्तन भएका छन्। त्यो अर्को पाटो हो, होइन।
हस् त, आजलाई यतिमै। फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिनुहुनेछ।